ल साथीहरू, अहिले साउदीमा आएको लगभग के ठ्याक्कै 15 दिन भइसक्यो है। 15 दिनसम्म नि काम उयो भइसकेको छैन। अब फेरि यहाँबाट रुमबाट चेन्ज हुँदैछौँ, हामी अर्को रुममा जाँदैछौँ। र अब त्यो हाम्रो अहिलेसम्म यहाँको आइडेन्टिटी इकामा भन्दा छ, त्यो इकामा आइपुगेको छैन। ब्याङ्कको एटिएम कार्ड बनिसकेको छ। अब इकामा आएपछि त्यहाँबाट बलेरियाको क्लास म्युनिसिपालिटी भनौँ न, म्युनिसिपालिटी नगरपालिकाको एउटा इक्जाम हुने रहेछ फुड सेफ्टीबारे। त्यो इक्जाम लेखेपछि त्यस पछाडि इक्जामबाट पास भएपछि त्यहाँबाट बलेरियाले एउटा कार्ड दिने रहेछ, सर्टिफिकेट होइन। त्यहाँबाट चाहिँ ड्युटी सुरु हुने रहेछ। र अब यहाँ 15 दिन भइसक्यो यहाँ आएर बसेको। र अब यहाँबाट अब अर्को ठाउँ यहाँ नयाँ मान्छे आउँदैछ अरे, त्यो भएर हामीलाई अर्को ठाउँ नयाँ अर्को ठाउँ सारेर लाँदैछ। र अब अर्को ठाउँ कस्तो छ त भनेर त्यहीँ पुगेर तपाईँहरूलाई देखाउने छु है त। अब फेरि अर्को भिडियोमा भेटौँ है त।
त्यस्तै त हुन्छ नेपालमा, चार तले पानीमा
ल साथीहरू, अहिले चाहिँ म यहाँ नयाँ ठाउँमा आइसकेको छु। र अस्ति बसेको ठाउँलाई चाहिँ जिद्दाको अलमजार भन्थ्यो भनेदेखि यो चाहिँ जिद्दा सेकेन्ड इन्डस्ट्रियल सिटी हो। र यो अगाडि देखिराख्नु भएको यो चाहिँ हाम्रो अकोमोडेसन हो, हाम्रो काम गर्ने ठाउँ चाहिँ होइन। र यहाँ अगाडि गाडीमा सब्जीहरू फलफुलहरू गाडीमा यसरी बेच्नु ल्याउँछ। र आज चाहिँ भनेको फ्राइडेको दिन हो, त्यही भएर यति धेरै मान्छेहरूको भिड र गाडीहरू देखिरहेको छ होइन। आज शुक्रबार भएकोले गर्दा, छुट्टी भएकोले गर्दाखेरि चाहिँ निकै भिडभाड छ। आज कम्पनीहरू सबै छुट्टी हुन्छ, त्यही छुट्टी भएको कारणले गर्दाखेरि मान्छेहरू भिडभाड छ। र यो हाइवे छ यहाँनिर, यो अलिक एकान्त एकान्त एक कन्ठा र एक कन्ठा ठाउँ छ ठाउँ चाहिँ। तर यो चाहिँ हाम्रो काम गर्ने ठाउँ होइन, यो चाहिँ हाम्रो यहाँ खालि हामी अहिले यहाँनिर खाना बस्नको लागि हो। यहाँनिर चाहिँ आफैले पकाएर खानुपर्छ। अस्ति चाहिँ उता चाहिँ कम्पनीकै खाना खाइराखेको थियौँ भनेदेखि यहाँ चाहिँ आफै पकाएर खानुपर्छ। र अहिले चाहिँ म यहाँ जिद्दाको सेकेन्ड इन्डस्ट्रियल सिटीमा आएको छु। यो मैले काम गर्ने ठाउँ होइन, काम अझै पनि काम भइसकेको छैन। लगभग अबको 10-12 दिन पछाडि चाहिँ काम हुन सक्छ हाम्रो होइन। काम अर्कै ठाउँमा हो, के कामको लागि आएको हो, कस्तो काम भनेर पनि म देखाउने छु तपाईँहरूलाई। र यो चाहिँ भनेको अहिलेको लागि मेरो अकोमोडेसन। र यो मेरो अकोमोडेसन एरिया कस्तो छ भनेर अर्को एउटा यसको सोलो भ्लग बनाउने छु। र यो भित्र धेरै ठाउँ धेरै उयोहरू छ। यहाँ पनि भलिबल, बास्केटबल, फुटबलहरू खेल्ने ठाउँहरू छ। र यहाँ भित्र के के छ तपाईँहरूलाई म देखाउने छु। र लगभग यही बिल्डिङ हो हाम्रो अकोमोडेसन चाहिँ। र गेट यहाँ पर छ। र अहिले चाहिँ तपाईँहरूलाई म मेरो रुम चाहिँ देखाउँछु।
र हाम्रो चाहिँ यहाँनिर चाहिँ मेरो खानापिना पकाउने ऊ छ होइन, राइस कुकरहरू, भाँडाकुँडाहरू यहाँनिर छ, उता सब्जीहरू छ, एउटा लकर छ। र रुम चाहिँ यही हो होइन, रुम यस्तो छ। र अब यो भित्र अकोमोडेसनभित्र चाहिँ के के चिज छ र कस्तो चिजहरू छ के के भनेर चाहिँ म अर्को सोलो भ्लग बनाउने छु। र आजलाई भिडियो यति नै। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ होइन, कमेन्ट गर्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै फेरि पनि अर्को यस्तै भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, bye bye, see you again next video है त।